चिन्ता नगर, मैले भोलि पर्सि आउँदाखेरि कपडा ल्याइदिन्छु, सेन्डल चप्पल ल्याइदिन्छु।
गुल्मी आउने कि नआउने अब?
यहीँ बस्ने, यहीँ पढ्ने,
होइन होइन, गुल्मी कहिलेकाहीँ जाने कि नजाने?
पछि जाने।
पछि जाने।
हजुर
अब यतै बस्ने हो सधैँभरि हो र?
हजुर हजुर।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म दीपक नेपाली, क्यामेरामा महेन्द्र कौशल। दर्शकवृन्द, पछिल्लो समयमा निकै नै भाइरल बनिरहेका सचिन परियार अब इन्द्रेणीमा बस्ने भएका छन्। यहाँ सुटिङको क्रममा सुटिङ अनि गीत रेकर्डिङसँग लिएर इन्द्रेणीको कार्यक्रममा गइसके पछाडि अब सचिन परियार इन्द्रेणीमै बस्नेछन् र इन्द्रेणीमै पढ्नेछन् र केही प्रस्तुतिहरू इन्द्रेणीबाट आउनेछन्। दर्शकवृन्द, आज इन्द्रेणीसम्म पुग्नको लागि हामीले सचिन परियारलाई विदाई गर्न लागिरहेका छौँ।
अब मैले यस्तो राम्रो कडा पढाइ छ, अब यस्तो कला छ गला छ, अब यहाँ राख्यो भने मैले बिगार्छु भनेर नि मैले काठमाडौँ लगेर इन्द्रेणीमा देखाएपछि इन्द्रेणीमा अब एकदम ढुक्कको कुरा भयो। अब म राखिदिन्छु, हुन्छ बाबुको लागि सबै भयो भनेर कुरा भएपछि म अब एकदम खुसी छु। अब म खुसीका साथ चाहिँ नि बाबुलाई छोडेर चाहिँ नि फेरि आउने, फेरि बाबुलाई फेरि अब हप्तामा आउने हो कि 15 दिनमा आउने हो कि 1 महिनामा आउने, आफूले मिलाएर त्यही अनुसारले भेट्न आउने, आइराख्ने गइराख्ने भन्नु।
कहिले कहिले लैजाँदै हुनुहुन्छ भाइलाई?
हामी आजै लैजाँदैछौँ अहिले इन्द्रेणीमा। अब चाहिँ नि त्यहाँ आजै छोड्ने अनि आउने।
आजै छोडेर आउनुहुन्छ?
अब सचिन परियार इन्द्रेणीमा बस्ने भइसके पछाडि बुवाले के भन्नुहुन्छ त अनि सचिन परियारले यो विषयमा के भन्नुहुन्छ त भनेर हामी चाहिँ केही कुराकानी उहाँसँग गरेको कुराकानी हामी तपाईँलाई राख्दैछौँ। दर्शकवृन्द, आउनुहोस् यो भिडियो पुरा हेरौँ।
जीटीभी हरपल तपाईँको हृदयमा। दर्शकबिन, पछिल्लो समयका भाइरल भाइ सचिन परियार र उहाँको चाहिँ बुवा हुनुहुन्छ यतिखेर हाम्रो साथमा र अहिले चाहिँ हामी सुन्दैछौँ सचिनलाई अब काठमाडौँ नै छोडिँदैछ, इन्द्रेणीमै बस्दैछन् सचिन र बुवा चाहिँ फर्किँदै हुनुहुन्छ भन्ने कुराहरू हामी सुन्यौँ। त्यस पछाडि अब सचिनलाई आजै इन्द्रेणीमा पुर्याउने पनि कार्यक्रम रहेको छ। उहाँ चाहिँ आजै इन्द्रेणीमा जाँदै हुनुहुन्छ र उतै बस्ने र पढ्ने त्यस्तै किसिमका कुराहरू हामी सुनिरहेको थियौँ। यो समग्र विषयमा हामी कुराकानी गर्छौँ। पछिल्लो समयमा बुवाले काठमाडौँ लिएर आउनुभयो सचिनलाई, सबैजना पत्रकार साथीहरू सँगसँगै यो कुरा पनि रहनेछ। मैले सर्वप्रथम त स्वागत गरेँ दाजु सचिन बाबु, नमस्ते।
हजुर नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ है?
ठिक छ हजुर।
अनि सचिनलाई अब के छ, काठमाडौँ नै छोड्ने, यहीँ राख्ने, के कस्तो छ?
अब काठमाडौँतिर अब बाबुलाई अब अन्य धेरै त अब भइराखेका छन्, अब भिडियोहरू त होइन धेरै हेरिराख्नु भएको छ सधैँभरि, अब दिनदिनै गरिराखिएको छ, अपडेटहरू भइराखेका छन् होइन। अब बाबुलाई मैले अब मेन पढाउने, मैले मेन गीतकै लागि फोकस गरेर मैले त मेरो भविष्यको लागि हुन्न, बाबुलाई पढाउने अनि गीत पनि गर्ने भनेर मैले यहाँ चाहिँ नि काठमाडौँसम्म लिएर आएँ। अब चाहिँ आज चाहिँ बाबुलाई आज अब लगेर बिहान हो मैले लिएर आउनु भनेको, अब इन्टरभ्यूको लागि भनेर साथीहरूले अब सबै गर्नुपर्छ भनिसकेपछि त आफूले मान्न पर्यो, यहाँसम्म सहयोग गरेर ल्याइदिनु भयो होइन। त्यसको लागि नि सम्मानको साथ मैले चाहिँ सल्लाह सुझावहरू राख्न पर्छ, मलाई थाहा छ।
हजुर,
त्यही भएर मैले चाहिँ बाबुलाई अब इन्द्रेणीमा बिहानै यो कुरा भएको, खै बाबुलाई ल्याएको खै भन्ने कुरो भएको थियो। हाम्रो चाहिँ कृष्ण कणेल सरले भन्नुभएको थियो, उहाँले अब बाबुलाई ल्याइदिनुहोस् ल्याइदिनुहोस् भनिराख्नु भएको छ। अब हामीले अहिले अब लगेर छोड्ने इन्द्रेणीमा, अब यस्तो अब बाबुलाई छोड्ने फिक्स तयारी हो, बाबुको लागि सबै कुरा भयो। अब बाबु बस्ने नबस्ने भन्ने कुरो हुन्छ, बाबु रुन्छन् कि रुन्नन् भनेर अब चाहिँ नि उनलाई चाहिँ
तपाईँले सोध्नु भयो होला नि भाइलाई, होइन?
उनी त मैले त म त यहीँ बस्ने हो भन्छन् बाबुले त।
बाबु बस्ने हो यहीँ काठमाडौँ बस्ने है, गुल्मी नफर्किने बाबासँग किन
ओ ओ यहीँ बस्ने यहीँ पढ्ने।
हो र? गुल्मी गयो भने के हुन्छ?
गुल्मी गयो भने केही हुन्न।
के हुन्न। अनि अब भनेपछि यतै बसिँदैछ।
हजुर
बाबुलाई यसरी पढाइलाई चाहिँ फोकस गरेर यहाँ राखेको भन्नुभयो।
हजुर।
यहाँ भइसके पछाडि इन्द्रेणीमा जालान् गाउलान् अथवा अरू अरू अफरहरू पनि होला, धेरै कुराहरू, त्यसले पढाइलाई असर पार्छ कि?
यस्तो हो, अब पढाइ भन्ने कुरो कस्तो हुन्छ भने अब दिनदिनै सुटिङ हुने कुरो त होइन नि त। अब यो कला गलालाई त पछाडि राख्न नि भएन, एउटा आफूसँग भएको कला प्रस्तुत गर्ने मौका त जहाँ पनि पाउनु पर्ने हुन्छ, जसले पनि गर्ने कुरो भयो। तर पनि इन्द्रेणीमा राखेर कला प्रस्तुत गर्न नपाउने भन्ने कुरो होइन। उहाँले भन्नुभएको छ तपाईँले चाहिँ नि गीत गर्नुहोस्, जे गर्नुहोस्, तर बाबुलाई मैले पढाउँछु भनिसकेपछि त
होइन, मतलब पढाइलाई असर गर्छ कि यो सबले भन्न खोजेको?
यो नै बाबुलाई दुवैबाट चाहिँ नि दुवै शिक्षा, अब पढाइ पनि हुने भयो, सङ्गीत पनि हुने भयो, उहाँकै अब क्यारिकेचरहरू कमेडीहरू अब ट्रेनिङ पनि हुने भयो।
हजुर।
अब मैले त्यति चाहिँ नि गाइडिङ गर्न सक्दिनँ, नसकेको कारणले अब इन्द्रेणीमा गएर धेरैजना बनिराखेका छन्। अब इन्द्रेणीमा अब ठुल्ठुला कलाकार भए, अब सानैबाट ल्याएर पालेर अब यही बाबु जत्रैबाट ल्याएर राखेर पनि अब हामी जत्रो मान्छे हाम्रै ब्याचका मान्छेहरूलाई बनाइराखेको हामीले देखियो, राम्रो छ त्यहाँ इन्द्रेणीमा भनेपछि मैले इन्द्रेणीलाई धेरै संस्था अरू संस्थाहरूले नि भनिराख्नुहुन्छ होइन, भन्नुभएको छ कि व्यक्तिले नै पढाउँछौँ भन्नेसम्म कुरो आयो बाबुको पढाइको सिलसिलाको कुरा गर्दा। अब तर मैले रोजेको चाहिँ नि मैले रोज्ने मौकै पाएको, मैले बाबुले कला गलाले गर्दाखेरि बाबुले चाहिँ आफ्नो भविष्य आफै गराउँछन्, मैले गराउनु पर्दैन, मैले दुःख पाउन पर्ने भएन भन्ने सोचाइ मेरो आएर मैले काठमाडौँतिर लिएर आएर अहिले यहीँ छोड्ने निर्णय गरेर बाबुलाई चाहिँ नि 12सम्म पढाउने अनि लगायत सँगसँगै उनले के गर्न सक्छन् त, गीतै गाउन सक्छन् भने गीतैमा उस गर्ने, अब क्यारिकेचरहरू गर्न सक्छन् भने त्यही अनुसारको चाहिँ नि उनले चाहिँ कस्तो दिन सक्छन्, कलाहरू कसरी चाहिँ नि प्रस्तुत गर्न सक्छन्, त्यही अनुसारको यिनलाई कला पनि हुने भयो, लगायत सँगसँगै पढाइ पनि हुने भयो।
बाबुको उमेर 9 वर्ष होइन?
हजुर, 9 वर्ष
9 वर्षको उमेर छ। अब 3-4 बसेर चाहिँ म बस्दिनँ भन्ने अवस्था भयो भने त के गर्नुहुन्छ त?
होइन, त्यसको लागि पनि टेन्सन यस्तो मलाई त्यसको लागि
मतलब कोही अभिभावक उनीसँग भइदिएको भए अझै राम्रो हुन्थ्यो, उनी एक्लै बस्न नसक्ने पो हुन् कि भन्ने कुरा।
नै त्यही अभिभावक आफ्नो उही बाबा मम्मीहरू त नहुने, अरू दाजुभाइ दिदीबहिनी साथीभाइहरू त सबै हुन्छ नि त, एउटा चाहिँ नि उही बाबा र मम्मी कोखमा नहुने हो। तर बाबुले मान्छन् जहाँसम्म पढ्छु मैले भन्ने, बाबुको पढ्ने एकदम एकदम दिमाग छ, बाबुले पढाइ पनि कडा छ। अब मैले यस्तो राम्रो कडा पढाइ छ, अब यस्तो कला छ गला छ, अब यहाँ राख्यो भने मैले बिगार्छु भनेर नि मैले काठमाडौँ लगेर इन्द्रेणीमा देखाएपछि इन्द्रेणीमा अब एकदम ढुक्कको कुरा भयो, अब म राखिदिन्छु हुन्छ बाबुको लागि सबै भयो भनेर कुरा भएपछि म अब एकदम खुसी छु। अब म खुसीका साथ चाहिँ नि बाबुलाई छोडेर चाहिँ नि फेरि आउने, फेरि बाबुलाई फेरि अब हप्तामा आउने हो कि 15 दिनमा आउने हो कि 1 महिनामा आउने, आफूले मिलाएर त्यही अनुसारले भेट्न आउने, आइराख्ने गइराख्ने भन्नु।
कहिले कहिले लैजाँदै हुनुहुन्छ भाइलाई?
हामी आजै लैजाँदैछौँ अहिले इन्द्रेणीमा। अब चाहिँ नि त्यहाँ आजै छोड्ने अनि आउने।
आजै छोडेर आउनुहुन्छ?
अनि आज अब बाबुको आज विचार हुन्छ, एक दिन त बाबुलाई हेर्न नै पर्ने हुन्छ भन्ने कुरो हाम्रो फेरि भइराखेको छ। अब त्यो अब बाबु रोएर म बस्दिनँ, बाबा बाबा गरिराख्यो भने त अब बाबा त्यहाँ त कसले सम्हाल्न सक्छ, अब जसरी नि लानै पर्यो।
हजुर।
मलाई फेरि यहाँबाट गुल्मी फर्केर बाबुलाई लिएर गएर पनि मैले त्यो गर्न पर्छ भन्ने छैन, एउटै हो पढाइ, तर पनि उहाँभन्दा यहाँ ठिक लाग्यो क्या अझै तमघासमा भन्दा मेरो गुल्मी जिल्लाकैमा भन्दा यहाँ चाहिँ नि काठमाडौँ भनेको चाहिँ नि ठुलो सहर हो, यसमा चाहिँ टाठो बाठो नै होला अलि। मेरो बाबु अलि लुसोपनको के बेला बेला लुसोपनको देखाउने होइन। अब यो बाबुलाई अलिकति अशक्त नि छ, यहाँ भएपछि हस्पिटल ठुल्ठुला छन्, डक्टरहरू ठुल्ठुला हुनुहुन्छ, उहाँहरूले अब चाहिँ मेरो बाबुको लागि चिन्तित गर्ने डक्टरहरू नै हुनुहुन्छ, उहाँहरूले आएर देख्नुहुन्छ भेट्नुहुन्छ, यस्तो छ उस्तो छ, बिरामी भयो भने रोग भयो भने
हजुर। बाबुमा म थोरै कुरा काटेँ, बाबुमा केही समस्या छ, शारीरिक समस्या?
यस्तो समस्या मैले त्यस्तो अहिलेसम्म देखेको छैन। भित्र अब रोग पनि छैन, चेक गराएको मैले 2-3 चोटि, केही पनि छैन। अब अहिले बाबुलाई अहिले ठिकै छन्। अब हेर्दाखेरि मेरो नजरले हेर्दाखेरि एउटा यो खुट्टा हिँड्दाखेरि सिधा हिँड्दैनन् जस्तो लाग्छ कि मेरो नजरले त्यस्तो देख्छु, तर बाबु चाहिँ हिँडाइ त ठिक छ नि, तर मेरो नजरले त्यस्तो देख्छु कि
तर बाबुलाई 9 वर्षको भनेर पत्याउँदैनन् नि त बाहिर, होइन?
पत्याउनुहुन्न उहाँ। अब मेरो जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ यो बाबुलाई सचिन परियार भनेर चिन्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई त म के भन्न चाहन्छु भने यो हाइट नबढेको भन्ने मेरो दिमागमा भइरहेछ। अब यिनी चाहिँ नबढेकै हुन्। अब 9 वर्षको त यिनको साथी अब ती रबिना बस्याल हाम्रो नानी ती गाउने, अब यिनीसित सँगै गाउने नाच्ने, अब एउटा गीत रेकर्ड भइसक्यो, अब चाहिँ नि भिडियो नि भइसक्यो, भिडियो नि तत्कालै आउने भन्नुभएको छ। अब यहाँ हाम्रो चाहिँ अब लय शब्दहरू अब चाहिँ बनाउने, अब मेलोडीहरू बनाउने साथीहरू अब मेरो छोरालाई सहयोग गर्ने उहाँहरू हुनुहुन्छ।
हजुर
उहाँहरूले भन्नुभएको छ कि छिटै गीत पनि आउँछ भन्नु। गीत त भयो, अब भिडियो नि भयो, तर रबिना बस्याल भन्दा रबिना त जम्मा 7 वर्षको हो, मेरो छोराभन्दा ठुलो ठुलो छन्।
हजुर। बाबु, सचिन बाबु, अर्को केही गर्न मन छ?
हजुर।
फेरि अर्को गीत पनि गर्न मन छ?
हजुर।
छ है?
छ।
मतलब फेरि अर्को सुटिङ गर्न, अर्को गीत रेकर्ड गर्न मन छ है?
छ।
ए, इन्द्रेणीमा अब फेरि पनि गाउने हो? के गीत गाउने हो?
अहिले मेरै गीत गाउँछु।
ए, इन्द्रेणीमा है? अब हुन्छ, तपाईँले अस्ति भर्खर रेकर्ड गरेको गीत यहाँ सुनाइदिनु त दर्शकहरूलाई।
ओठ खुलेर। हे मौकी बोलीमा कुदो हो नत्र किन यति मन छुँदो, ओठ खुलेर मन जितिन् कान्छीले मिठो बोलेर,
मन जितिन कान्छीले ओठ खोलेर के अरे मिठो बोलेर है?
मिठो हजुर।
ए, कसले मन जितेको थियो गीतमा?
रबिना बसेलले।
मन रबिना बस्नेतले जितेको जितै छन्। सुटिङमा पनि साह्रै हँसाउनु बाबुले, अब गीतमा पनि जे होस् रमाइलो भएको छ, जे होस् दर्शकहरूले अत्यन्तै मनोरञ्जन लिनुहुनेछ है।
हजुर।
खुब हँसाउनु भएको थियो नि,
हजुर।
रबिनालाई उठाएर नाच्नुभयो है।
हजुर। हजुर।
अनि रबिनासँग कुरो भएको छ कि भएको छैन अहिले भिडियो कलहरूमा?
बा छैन।
भएको छैन है।
हजुर।
हिजो अस्ति सुटिङ सकिने बेलामा रबिनाले के भन्नुभएको थियो छुट्टिने बेलामा? सम्झना छ केही?
छैन।
केही सम्झना छैन है।
छैन।
ए, भनेपछि अब बाबु इन्द्रेणीमा एक्लै बस्ने, जे होस् बाबा मम्मी त गुल्मी हुनुहुन्छ, तपाईँ यता बस्ने, यहीँ कृष्ण कण्डेल दाजुसँग बस्ने, अनि त्यस पछाडि रबिना बसेल, अनि तपाईँको अरू अरू साथीहरू पनि हुनुहुन्छ है। रमाइलो हुन्छ नि
हजुर।
हो? गुल्मी आउने कि नआउने अब?
यहीँ बस्ने, यहीँ पढ्ने,
होइन, गुल्मी कहिलेकाहीँ जाने कि नजाने?
पछि जाने।
पछि जाने।
हजुर।
अब यतै बस्ने हो सधैँभरि हो र?
हजुर। हजुर।
तपाईँ कहाँ जन्मिनु भएको बाबु?
गुल्मी।
गुल्मी जो हो? ए, तम्घासमै हो? ए, बाबुको घरमा चाहिँ बहिनीको याद आएको छैन? बहिनीसँग तपाईँको चाहिँ अत्यन्तै माया गर्ने बहिनी, के अरे नाम?
सोनिया।
सोनिया। पुतली भन्दै हुनुहुन्थ्यो नि, सोनियालाई हो पुतली भनेको? ए, अनि पुतलीको याद आएको छैन?
अच्छा।
के भन्नुहुन्छ त बहिनीलाई? यतिखेर बहिनीले हेर्दै हुनुहुन्छ नि भिडियो।
तली चिन्ता नगर, मैले भोलि पर्सि आउँदाखेरि कपडा ल्याइदिन्छु, सेन्डल चप्पल ल्याइदिन्छु। गुल्मीका सबैलाई धेरै माया गर्न चाहन्छु। म भोलि पर्सि आउँछु, हजुरले चिन्ता नगर्नुहोला।
जीटीभी हरपल तपाईँको हृदयमा।